तिम्रो आँखाको दुई नानीमा, तिम्रो आँखाको दुई नानीमा, ध्यानपूर्वक सुनिदिनु होला, म छोटो भन्ने छु, थोरै भन्ने छु। तिम्रो आँखाको दुई नानीमा मैले एउटा प्रतिबिम्ब भेटेको छु। प्रतिबिम्ब भनेको म जस्तै भेटेको छु भनेको, प्रतिबिम्ब भनेको छाया। तिम्रो आँखाको दुई नानीमा मैले एउटा प्रतिबिम्ब भेटेको छु। कसलाई लुकाइछौ, कसलाई लुकाइछौ लौ भन, धेरै भो म पनि त हराएको छु। कसलाई लुकाइछौ लौ भन, धेरै भो म पनि त हराएको छु। ताली र गालीको चाहिँ खाँचो पर्छ है, त्यो चाहिँ यहाँहरूले चाहिँ ध्यान दिनु होला। संसार अट्ने मुटुमा विश्वास अट्न सकेन, संसार अट्ने मुटुमा विश्वास अट्न सकेन, अरूलाई भुल्ने हृदयले तिमीलाई भुल्न सकेन। संसार अट्ने मुटुमा विश्वास अट्न सकेन, अरूलाई भुल्ने हृदयले तिमीलाई भुल्न सकेन। आँखाभित्र आँसु हुन्छ, आँखाभित्र आँसु हुन्छ, आँसुभित्र वेदना। आँखाभित्र आँसु हुन्छ, आँसुभित्र वेदना, छातीभित्र के हुन्छ? मुटु हुन्छ। स्याबास। छातीभित्र मुटु हुन्छ, मुटुभित्र सम्झना। आँखाभित्र आँसु हुन्छ, आँसुभित्र वेदना, छातीभित्र मुटु हुन्छ, मुटुभित्र सम्झना। कागजको टुक्रा नसम्झनु तिमीले, कागजको टुक्रा नसम्झनु तिमीले, यसमा भावनाहरू लेखी पठाएको छु। कागजको टुक्रा नसम्झनु तिमीले, यसमा मेरा भावनाहरू लेखी पठाएको छु। मसीको थोपा मात्रै नसम्झनु तिमीले, यसमा त सिँगै मुटु राखी पठाएको छु। अब एउटा पढेकै व्यक्तिहरूको वेदना, पढेका, अधिकांश पढेका मानिसहरूले पाउने दुःखहरू, समस्याहरूलाई मैले तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। साथी नपढेर पछुतायो। अधिकांश पढेका व्यक्तिहरूको समस्या यही रहेको छ। त्यसकारण म यो तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। साथी नपढेर पछुतायो, म पढेर पछुताएँ। साथी नपढेर पछुतायो, म पढेर पछुताएँ। मसँग 20 वर्ष पढेको डिग्री छ, मसँग 20 वर्ष पढेको डिग्री छ, साथीसँग 20 दिनमा निकालेको पासपोर्ट छ, साथीसँग 20 दिनमा निकालेको पासपोर्ट छ। सहरमा साथीको आफ्नै घर छ, सहरमा साथीको आफ्नै घर छ, सहरमा मेरो आफ्नै डेरा छ। साथी देश छाडेर पछुतायो, म देश नछोडेर पछुताएँ। साथी मलाई हेरेर पछुताउँछ, म साथीलाई हेरेर पछुताउँछु। धन्यवाद। अब यस्ता धेरै छन्। आँसुमै डुबाउनु थियो त, अब एउटा दुईटा मात्रै भन्छु, त्यसपछि म टुङ्ग्याउँछु है। आँसुमा नै डुबाउनु थियो त, हाँसो र मुस्कानको लहरमा छायौ किन? आँसुमा नै डुबाउनु थियो त, हाँसो र मुस्कानको लहर छायौ किन? एकछिनमै उजाड बनाउनु थियो त, हरियाली बसन्त ल्यायौ किन? आखिर मलाई रुवाउनु नै थियो त, कहिल्यै नछुट्टिने बाचा कसम खायौ किन? समात्ने बाबु नानी हो, बाबु नानी हो, हाम्रो समय त्यति बेला मोबाइलको समय थिएन। त्यसकारण हामीले स्कुलमा पढ्दा पनि यस्तै यस्तै सायरी लेख्ने र आदान प्रदान गर्ने चलन थियो हाम्रो समयमा। यति बेलाको जस्तो मोबाइल आधुनिक होइन, टेक्नोलोजीको विकास भइ नसकेको समयमा यस्ता सायरीहरू असाध्यै बढी मात्रामा बिक्थे बजारमा। तर पछिल्ला समयमा यी सायरीहरूलाई पनि आधुनिक मोबाइल, टेलिभिजन, सूचना प्रविधिले खाइसकेको छ। तथापि पनि यी सायरीहरूमा वास्तविक आनन्द भेट्न सक्छौँ, वास्तविक साँचो सत्य भेट्न सक्छौँ। त्यसकारण यस्ता चाहिँ सायरीहरूको महत्त्वलाई जति चाहिँ व्याख्या गरे पनि त्यो कम नै रहन्छ। चुँडिएको गिटार हुँ म, बाँधेर बज्छ भने बजाऊ। चुँडिएको गिटार हुँ म, बाँधेर बज्छ भने बजाऊ। जरा बिनाको रुख हुँ म, सारेर सर्छ भने सराऊ। जरा बिनाको रुख हुँ म, सारेर सर्छ भने सराऊ।
हुन्छ, अब समय धेरै छ थोरै छ भन्नुभएको छ। पुनः एकपटक यो महत्त्वपूर्ण कार्यक्रममा आदरणीय गोपाल गुरुले मलाई चाहिँ यो आमन्त्रण गर्नुभयो। विद्यार्थीहरूको कार्यक्रम छ, मिलेदेखि आउनुहोस् भनेर गुरुले मलाई भन्नुभयो। गुरु गुरुआमाप्रति आदरणीय मैपी देवी माध्यमिक विद्यालयको समुज्जल भविष्यको कामना गर्न चाहन्छु। त्यो एउटा उत्कृष्ट चाहिँ विद्यालय रहेको छ। त्यहाँ अन्य विद्यार्थी भाइ बहिनीहरूले पनि सबै ठाउँ प्रचार प्रसार गरेर त्यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ अझै धेरैभन्दा धेरै विद्यार्थीहरू ल्याएर त्यहाँ शैक्षिक एउटा उत्कृष्ट शैक्षिक वातावरण छ भन्ने मैले बुझेको छु। आदरणीय गुरु धेरै लामो समयदेखि शैक्षिक क्षेत्रमा होइन, शैक्षणिक क्षेत्रमा चाहिँ निरन्तर क्रियाशील हुनुहुन्छ र चाहिँ त्यस्तो महत्त्वपूर्ण अनुभवी व्यक्तिहरू पाउनको लागि पनि धेरै गाह्रो रहेको छ। त्यसकारण त्यस्ता व्यक्तिहरूद्वारा अगाडि बढेको यस महत्त्वपूर्ण कार्यक्रममा हामी सबैको साथ, सहयोग र समर्थन रहनुपर्छ। हामीले होस्टेमा हैसे मिलाएर गुरुहरूलाई सहयोग गर्नुपर्छ भन्ने मेरा आफ्ना बाणीहरू राख्दै पुनः एकपटक मलाई तपाईँहरूले, विशेष गरी तपाईँहरू सबैले माया गरेको ज्योतिष हो म, पेसाले म ज्योतिष पनि हो, शिक्षक पनि हो, यहाँहरू सबैलाई थाहा छ। टिकटकमा विष्णुराज सिग्देल छ मेरो नाम, फेसबुकमा विष्णुराज सिग्देल छ। यहाँहरू सबैले भगवान श्रीकृष्णको फोटो देख्नुभयो भने सहज रूपमा देख्न सक्नुहुनेछ भन्दै यो मेरो आफ्नो पर्सनल प्रचार पनि गराउँदै पुनः एकपटक विद्यालय परिवारलाई, आयोजक परिवारलाई हार्दिक आभार सहित धेरै धेरै शुभकामना व्यक्त गर्दै विद्यार्थी भाइ बहिनीहरूको समुज्जल कामना गर्दै कार्यक्रमबाट मेरा आफ्ना बाणीहरू, मन्तव्यहरू यहीँ छुटाउन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः, सुशान्तिर्भवतु।